ओ मेरो भाइ, ल जाउँ, निस्क है निस्क, ढिलो भयो आज नै ढिलो भयो, सधैँ ढिलो हुन्छ के। हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ। यहाँहरूलाई आज पनि फेरि स्वागत गर्न चाहन्छु मेरो अर्को भ्लगमा। आज चाहिँ गाइजहरू म बिहान बिहानै काममा जाँदैछु। सदा चाहिँ आज पनि बिहानै उठेर रेडी भएर काममा जाँदैछु। मौसमको कुरा गर्नुपर्दाखेरि गाइजहरू यतिखेर -14-15 छ, एकदमै चिसो छ है। चिसोको त कुरै नगरौँ गाइजहरू। यस्तो तातो लुगा लगाएर, ज्याकेट लगाएर, अनि त्यसमाथि टोपी है, गलबन्दी सबै लगाएर जानुपर्छ के। गाइजहरू यसलाई पन्जा खस्यो त राखेर हो टक्क लगाएर म यति लगाएपछि तातो हुन्छ नि त है गाइजहरू। अनि पन्जा त लाउनै पर्यो, पन्जा पनि फेरि बब्बाल छ नि त, च्यातेर यस्तो भयो पन्जा। म साइकल रेडी गर्छु। भाइ आयो आयो, ल निस्क है निस्क। आज बब्बाल चिसो छ है आज पनि। ल हाम्रो साइकल रेडी भइसक्यो यता, अन्त उता भाइ साइकलमा चढिसक्यो। बिस्तारै जाऊ है, पर्ख सँगै जाने हो। म नि अब साइकलमा चढ्छु। उफ, ए साइकलमा ल गाइजहरू अब चाहिँ हामी साइकलमा चढिसक्यो है। अनि अब यात्रा कम्पनीसम्म छ आज। मेरो भाइ ओ ल हिँड बिस्तारै हिँड है, लडौला बिस्तारै हिँड। आम्मा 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 आम्मा, हावाले त सर्र फुक्ने यार। यो मुख नछोपी त भएन, तर बोल्न त परेन है गाइजहरू। औ झन्डै लड्यो, झन्डै लड्यो भने गाह्रो छ गाह्रो छ गाह्रो छ। ओ my God, चिसोले हावा त है सिरिरिरिरिरिरि पार्छ भने। आज सुनसान छ त गाइजहरू, के हो पुरै सुनसान छ। ओहो हरियो बत्ती खुलिरहेको रहेछ, म त एकदमै छिटछिट जानु पर्यो है। मेरो साइकल नै कुदेन कि के हो, बब्बाल कुदाउनु पर्ने भयो। ओ यार खत्तमै भयो नि। यो साइडबाट जान्छु, यो साइडबाट मलाई यो साइडबाट रोकिहाल्यो साइकलले। यो साइडबाट खुलिरहेको रहेछ हरियो बत्ती, सो यो साइडबाट आएको छु म। मेरो भाइ चाहिँ कहाँ गयो? ओ भाइ चाहिँ बाहिर गएर बसिरहेको रहेछ, म चाहिँ चोरबाट आएको नि त गाइजहरू। आमै ओ बल्ल घामको दर्शन भयो यार आज बिहान बिहान। अनि नि गाइजहरू मेरो यहाँनिर चाहिँ यो छ क्या, खोला छ है। खोला चाहिँ जमेर गाइजहरू पुरै आइस भएको छ, एकदम बब्बाल देख्नुहुन्छ तपाईँहरूले। बाजे चाहिँ किन त इचुकै छ खासै त थोइछ न यो यङसँग आएको सयो। बुढोले के गर्दै गरेको रे क्या, त्यत्रो बाटो खाली छ है, अन्त त्यो बाटो गएको भयो भने त हुन्थ्यो नि, त्यसको बाटो हिँड्यो भनेर बुढो रिसाइरहेछ भने। ओए साइकल उकालोमा पेल्न त कम त गाह्रो छ। यो चाहिँ हाम्रो कम्पनी जाने यो बाटो हो। अन्त यो बाटो एकदम ठुलो बाटो छ क्या, बब्बाल ठुलो छ यो, एकदम चोक ठुलो चोक हो नि त। अनि यहाँ चाहिँ एकदम गाडीको भिडभाड हुन्छ प्रायः जसो। आज चाहिँ अलिक शनिबार भएर होला त्यति साह्रो गाडीको भिड छैन।
म चाहिँ यहाँ छु। उकालो छ कि यहाँनिर, अलिकति उकालोमा साइकल पेल्नुपर्छ। अनि कम्पनी पुग्दा बेर त पसिनाले लुथ्रुकै हुन्छ गाइजहरू। अनि यत्रो ज्याकेट अनि भित्र बाक्लो बाक्लो स्वेटरहरू लगाएर आएको छ नि त, के गर्नु, यति लाएन भने त फेरि जाडोले मरिहाल्छ। Oh my god, oh my god, उफ, गाह्रो भयो यार उकालोमा। आजभोलि त बानी पऱ्यो चिसोले, जति सुकै चिसो भए तानि आजभोलि त बानी परेर होला त्यस्तो फिल हुँदैन। पहिला पहिला गाइजहरू आएको पहिलो वर्ष दोस्रो वर्षमा त यस्तो गाह्रो हुन्थ्यो नि। अब हुन त कोरियामा हुने हुने साथीहरूलाई थाहा छ होला है, बब्बाल चिसो हुने क्या है, बाहिर निस्कनै मन नलाग्ने भने। अनि शनिबार आइतबार बिदा भयो भने पनि भने नि ला के गर्ने होला भन्ने फिल हुने कि। अब कतै घुम्न जाऊँ बब्बाल चिसो छ है, अनि त्यसमाथि हिउँ पर्छ, बरु हिउँ परुन्जेल त एकदमै तातो हुन्छ कि, हिउँ पर्दा दिन अनि त्यसको अर्को दिन दोस्रो दिन तेस्रो दिनदेखि चाहिँ बब्बाल चिसो हुन्छ क्या, किनकि हिउँ पग्लिँदैन नि त, अनि जमेर बसिरहेको हुन्छ, अनि त्यसैले गर्दाखेरि चिसो उत्पन्न हुन्छ कि। अन्त चिसो त्यो आज उहिले भएको नि त्यही हो क्या होला। अस्ति न एकदम ठुलो हिउँ परेको थियो नि त, मान्छेहरूले कम्पनीमा यसरी डल्लो पारेर राखेका छन् कि हिउँलाई। हाम्रो पनि त्यही छ, हाम्रो कम्पनीमा गयो भने त्यस्तै डल्लो पारेर राखेका छौँ, किनकि अब बाटोहरूमा पो कसैले यस्तो यो साइडहरूमा पो कसैले अब सोहोर्दैन र, अब हामीले त कम्पनीमा सोहोर्नुपर्छ नि त, अनि सोर्दाखेरि त एकै ठाउँमा डल्लो पारेर राख्नुपर्ने हुन्छ। अनि त्यही भएर जसको पनि कम्पनीको वरिपरि अनि कम्पनीको यो हुन्छ नि छेउछाउमा अनि डल्लो पारेर राख्ने चलन छ क्या। चलन भन्दा नि जस राख्नै पऱ्यो कि, डल्लो नपारेर राखेन भने त फेरि अनि चिप्लिन्छ नि त मान्छेहरू, अब वात्ता खात्ता गर्दाखेरि आउजा गर्दाखेरि। ल कम्पनी आइपुग्नु लाग्यो गाइजहरू। मेरो कम्पनीको छेउमा यो साइडमा चाहिँ च्यान गाडी छ, अनि ठ्याक्कै यो साइडमा चाहिँ मेरो कम्पनी हो। गाह्रो भयो यार, पसिना आयो यार भित्रबाट। ढिला भयो क्या, जहिले ढिला हुन्छ क्या, आइपुग्दाखेरि त ढिला हुन्थ्यो, आज पनि ढिला भयो क्या, कहिले कहिले ढिला हुन्छ क्या आउँदाखेरि। कम्पनीमा चाँडै आउँछु भन्यो, जहिले ढिला भइदिइरहेको छ क्या। ठ्याक्क कम्पनी आइपुग्यो, यसरी नै हामी डल्लो पारेर राखेका छौँ कि अलस्तिन सुहारेर राखेको छ हिउँहरू। काम कोरियनहरू चाहिँ सबै गाडीमा आउँछन् अनि गाडी पार्किङ गरेर आउँछन्। हामी चाहिँ यस्तो गाडी चढेर आउने कहिले होला गाइजहरू, यस्तो साइकल चढेर आउनु परिरहेको छ यार। यो साइडमा सबै हिउँ हिउँ हामीले सोरेर थुपारेर राखेको छौँ कि। ल हाम्रो कम्पनीको साइकल पार्किङ हो यो गाइजहरू। हामी टोटल्ली कति कम्पनीमा 9जना छौँ, कतिजना आइपुग्यो, 3 दिन 6, अझै 3जना आइपुगेको छन् गाइजहरू। 6वटा साइकल भयो यहाँ भर्खर। हाम्रो यहाँ ग्याङ चाहिँ ऊ त्यहाँभित्र बसिरहेछ। पप्पी ग्याङ, तिमीहरूले खाना खाइस्? हँ ल हेर कति आनन्दले बसेको छ है। त रिसाएकै होस् र, रिसाएको छ त मसँग? हिजो त्यत्रो खाना खाएर दिएँ त तँलाई म दिनकै खाना खान दिइरहेको छु त। हँ नरिसा है, रिसाउनु हुँदैन। यो कम्पनीको गोदाम हो गाइज, यहाँ हामी चाहिँ गोदाममा राख्छौँ साइकललाई। हिउँ स्याहार्ने भाँडो चाहिँ यता छ। ल यार, फाइनल्ली कम्पनी आइपुग्यो। पहिला हाजिर गर्नुपर्छ। हाजिर असप्सियो असप्सियो। अनि फेरि पनि ढोका खोल्नुपर्छ। ढोका खोल्दाखेरि चाहिँ यहाँ औले च्याप्नुपर्छ कि बल्ल ढोका खुल्छ। अब अफिसमा जान्छु। औ यहाँ कोही छैन रहेछ, यो चाहिँ मेरो अफिस हो गाइजहरू। औ यार यहाँ राख्नु पऱ्यो टक्क लाएर। ज्याकेट त खुलुम खुलुम जस्तो भइरहेछ नि त, के गर्नु है, पसिनाले खत्तम भएको छ। ल गाइजहरू अब आइपुग्यो, झ्याप्प लाएर कम्पनीमा आइपुग्यो है। अब उता बैठक छ कि हाम्रो, बैठक हुन्छ बिहान, छुङै भन्छ, सबै मिलेर बैठक गर्नुपर्छ। सो बैठकमा सहभागिता हुन जान्छु। अनि जस मजा आयो आज पनि बिहान बिहानै यसरी कम्पनीमा दिनकै यसरी आउँछौँ कि हामी काम गर्न। सो यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अलिक हतार हतार छ है, फेरि अर्को भिडियोमा मजाले बोलौँला। आजलाई चाहिँ यति नै गर्छु ल, बाई बाई।